हाम्रो नेताहरूको भनेर पर्खिरहेको छु। र मेरो च्यालेन्ज पनि हो। त्यो फलाना एउटा भुइँ मान्छेले हामीलाई च्यालेन्ज गर्यो भने मैले केन्द्रदेखि लिएर प्रदेश, जिल्ला, नगर सबैतिरको मान्छे नेताहरूलाई चाहिँ म च्यालेन्ज दिन आएको छु क्या, हिँडिरहेको छु अभियानमा। 84सम्म उहाँहरूको चेतना फर्किन्छ, केही समय छ अझै पर्खिँदैछु।
फर्केन भने तपाईँ स्वतन्त्र।
यसरी अभियान देशैभरि गर्यो भने पार्टीले पनि गरून् न, उहाँहरू त सत्तामा हुनुहुन्छ नि, उहाँसँग के छैन, उहाँसँग सबै थोक छ, शक्ति छ, आर्थिक रूपमा उहाँहरू होइन सबै आफू ढेकोटीको ताला चाबी उहाँको हातमा छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, तर किन गर्नुहुन्न?
ओहो, भनेपछि तपाईँहरूले उहाँहरूले राम्रो काम गर्नुभयो, देश र जनताको लागि गर्नुभयो भने त जनताहरू पनि सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई।
एकदम म त पटक पटक भनिसकेँ मैले हाम्रो।
फरक भनौँ, हामीलाई पानीको कति दुःख थियो, बत्तीको कति सुविधा थिएन, बाटोमा हिँड्दाखेरि कति डरमर्दो हुन्थ्यो होइन। हामी ज्यान जोगाएर हिँड्नु कति डरमर्दो हुन्थ्यो पहिले है। यही ठाउँमा।
लगभग 6 महिना लाग्छ होला यति यति ग्याबिङ लगाउनु।
एकदम खुसीको साथमा हामी गर्न तयार छौँ। हामीहरू एकदम साथ सपोर्ट हृदयदेखि नै।
उहाँलाई साथ सपोर्ट छ हृदयदेखि नै। त्यही त धरान बसेको तपाईँ चाहिँ कति वर्ष भयो?
के भन्छ भने त्यो विरोध गर्ने मान्छेलाई त्यो गाली नगर्नु होला भन्छु अरूलाई पनि, किनकि बिचरा नानीहरू र उहाँको आमाहरूको चाहिँ कुनै दोष छैन होइन। नानीहरू र तपाईँ चाहिँ आमा बाबुलाई तपाईँ चाहिँ एउटा भनौँ न नराम्रो बनाउनुको लागि उहाँको अधिकार होइन। त्यो भएकोले गर्दा उहाँलाई गाली गर्दाखेरि
यहाँ चाहिँ धेरै नै गर्नुभएछ है, 3 स्टेप। ल ओहो, हाम्रो ज्ञान दाजुको पानी घोडा घोडा आइसकेको छ।
दुई तिनजना युवा बोकेर हिँड्छ हर्क साम्पाङले, अनि एउटा चक्लेटको खोल टिपेको छ अनि नाटक देखाएको छ भनेर भन्नुभएको छ नि। यसलाई नाटक भन्छ?
होइन दाजु के गर्दै हुनुहुन्छ यहाँ?
अनि यसलाई नाटक भन्छ? ल यो यस्तो ढुङ्गा बोकेर यस्तो रातो बोकेर यसलाई नाटक भन्छ? युवाहरू चाहिँ दुई तिनजना बोकेर हिँडेको छ हर्क साम्पाङले, अनि नाटक देखाएको छ भनेर यो नाटक हो होइन? भनेदेखि तपाईँ चाहिँ यो हाम्रो जो विरोधी साथीहरू हुन्छ उहाँहरूलाई काम गर्न आउनु मन लाग्दैन होइन, घरमै बसिराख्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ चुप्प लगाएर बस्नु नि होइन, किन गाली खाइराख्नु? मैले अघि भने जसले तपाईँ चाहिँ हर्क साम्पाङले एउटा कोकाको पाइपको पानी मात्रै ल्याएको छ अनि श्रम संस्कृति एउटा पाठ चाहिँ बनाएकै हो, अरू चाहिँ तपाईँ चाहिँ दुई तिनजना केटाहरू बोकेर नाटक गरेको हो भनेर भन्नुभएको छ नि। तपाईँको नानीहरूले गुगलबाट म पढ्छु भनेर त्यो विषय खोज्दै गर्दा तपाईँलाई रिप भनेको तपाईँ चाहिँ एउटा कमेन्ट देख्दै गर्दाखेरि नानीको मन कस्तो होला त्यो सोच्नु होला तपाईँले। अनि त्यहाँदेखि विरोध नगर्नु होला, नबोल्नु पऱ्यो। हर्क साम्पाङलाई विरोध गरेर के अरे चर्चित हुनुभन्दा आएर ढुङ्गा बोकेर चर्चित हुनु राम्रो। तपाईँ पार्टीको होला, पार्टीको मान्छे आएर ढुङ्गा बोक्यो भनेर तपाईँ चर्चित हुनुहुन्छ, तर विरोध गरेर चर्चित नहुनु होला। रिप लेखाएर तपाईँ चाहिँ हार्दिक श्रद्धाञ्जली लेखेर चाहिँ विरोधमा तपाईँ चाहिँ आएर चाहिँ तपाईँको नानीहरूलाई चाहिँ तपाईँ चाहिँ डिमोरलाइज अथवा नानीहरूको होडो लाउनु चाहिँ नगर्नु होला भन्न चाहन्छु।
भनेपछि कसले चाहिँ विरोध गर्यो दाजु, कसले?
विरोधी मान्छेलाई विरोध गर्नेहरू छन्, नाम म लिँदिनँ, किनकि फेरि म के भन्छु भने त्यो विरोध गर्ने मान्छेलाई त्यो गाली नगर्नु होला भन्छु अरूलाई पनि, किनकि बिचरा नानीहरू र उहाँको आमाहरूको चाहिँ कुनै दोष छैन होइन। नानीहरू र तपाईँ चाहिँ आमा बाबुलाई तपाईँ चाहिँ एउटा भनौँ न नराम्रो बनाउनुको लागि उहाँको अधिकार होइन। त्यो भएकोले गर्दा उहाँलाई गाली गर्दाखेरि उहाँको आमा बाबु नानीहरूलाई अप्ठ्यारो पर्छ, गाली नगरिदिनु उहाँहरूलाई। उहाँको दिमाग नै साँगुरो छ, दिमागमै तपाईँ चाहिँ के अरे लिदी भरिएको छ त के गर्ने त होइन। त्यो भएकोले गर्दा उहाँलाई गाली नगर्नु होला भन्न चाहन्छु। र।
हस्, thank you, धन्यवाद। ल यहाँनिर हाम्रो दाजुहरू हुनुहुन्छ। दाजु नमस्कार, तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ?
नमस्कार बहिनी। हजुर, म यहीँको हो, यहीँ धरान 15।
ए यहीँको हुनुहुन्छ? ए धरान 15। अनि चाहिँ यहाँनिर आज श्रमदान भइरहेछ, तपाईँहरू कतिको खुसी हुनुहुन्छ नि?
एकदम खुसी बहिनी। हामी यो काम गर्दाखेरि चाहिँ हामीहरूलाई के हुन्छ भनेदेखि यस्तो प्रेसर सुगरहरू छ भने पनि त्यसबाट पनि अलिकति सहयोग मिल्छ, काम गरेपछि डाउन हुने गर्छ होइन।
हजुर हजुर,
अनि घरमा बसिराखेर यो श्रमदान ढुङ्गा उचाल्ने काम गऱ्यो भने चाहिँ दिमागमा नराम्रो नराम्रो सोच आएको छ भनेदेखि पनि एकदम यो काम गरेपछि चाहिँ त्यताको सोच जाँदैन, एकदम सक्षम सोचतिर मात्रै जान्छ, एकदम राम्रो हुन्छ यो काम गर्दाखेरि चाहिँ।
राम्रो हुन्छ। भनेपछि श्रमदान गर्दाखेरि धेरै फाइदा छ,
हजुर, फाइदा पनि छ, खुसी पनि छौँ होइन, विकास पनि हुन्छ, सबै थोक हुन्छ बहिनी।
सबै थोक हुन्छ।
हजुर,
ओहो, भनेपछि हाम्रो दाजुको नाम चाहिँ भनिदिनुहोस् न।
मेरो मोहन गुरुङ, धरान 15, तुलसी पथ।
मोहन गुरुङ, धरान 15, तुलसीपथ।
हजुर।
भनेपछि नगर प्रमुख आफै स्वयं यसरी आए।
हजुर, म एकदम हामीहरूको नगर प्रमुख सर्वदेखि हर्क साम्पाङज्यूबाट हामीलाई एकदम खुसी पनि छ।
हजुर।
उहाँहरूले जति पनि अभियान गरिराख्नु भएको छ त्यसप्रति हामी एकदम खुसी छौँ।
ओहो।
उहाँलाई एकदम म हृदयदेखि नै हामीहरू धन्यवाद दिन पनि चाहन्छौँ।
ओ भनेपछि उहाँलाई नगर प्रमुख तपाईँहरूले चुनेर उहाँ तपाईँहरूको भनौँ दुखी मन छैन।
हामीहरू छैन, हामीहरूले पहिल्यैदेखि उहाँको समर्थक पनि हौँ हामीहरू।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि हामीलाई दुखी भन्दा पनि उहाँले जति पनि कामहरू चाल्नु भएको छ एकदम खुसीको साथमा हामी गर्नु तयार छौँ। हामीहरू एकदम साथ सपोर्ट हृदयदेखि नै।
उहाँलाई साथ सपोर्ट छ हृदयदेखि नै। त्यही त, धरान बसेको तपाईँ चाहिँ कति वर्ष भयो?
म धरान आएको टोटल 5 वर्ष मात्रै हुँदैछ बहिनी।
ए भर्खरै 5 वर्ष हुँदैछ।
हजुर, एकदम म चाहिँ नयाँ हो होइन।
नयाँ हुनुहुन्छ।
हजुर,
त्योभन्दा अगाडिको धरान र अहिलेको धरानमा के फरक पाउनु भएको छ?
धेरै अन्तर छ, तर त्यो जसले काम गर्नु खोज्दैन उनीहरूको लागि चाहिँ केही पनि भएन भन्छ, तर यही ढुङ्गा मात्रै उचालेर हुँदैन, जङ्गल मात्रै धाएर हुँदैन भन्ने कुराहरू पनि गर्छ। त्यो चाहिँ जसले काम गर्दैन त्यसको लागि मात्रै हो भने होइन।
ओहो हजुर।
अरू जसले यहाँ आएर काम हेर्छ, भित्रभित्र पिच कति भत्केको बाटोहरू पनि पिच राम्रो भइसकेको छ, तर त्यो हेर्नु उनीहरूले त्यो चाहिँ देख्दैन। हामीहरूले त यही जङ्गल र खोलामा यस्तै गरेको मात्रै देख्छन् उनीहरूले।
देख्छ भनेपछि काम भएको छ भित्रभित्र।
त्यो त अब त्यो विरोधीहरूले त जे पनि भन्छन् त्यो, तर उनीहरूको कुरा हामीहरूले सुन्दैनौँ। हामीहरूलाई चाहिँ यस्तै खुसी छ, हामीलाई यस्तै गर्न सधैँभरि पाऊँ जस्तो लाग्छ हामीहरूलाई।
एकदमै खुसी लाग्यो दाजु। हस्, thank you, धन्यवाद।
हस् हस् त बहिनी त।
ल हाम्रो यहाँनिर नाना हुन्छ, नाना सेवा नमस्कार।
नमस्कार, हामी यहीँको बासिन्दाहरू हो।
तपाईँहरू चाहिँ यहीँको बासिन्दा हुनुहुन्छ र? ओहो, भनेपछि कतिको खुसी हुनुहुन्छ यहाँनिर नगर प्रमुख आफै आएर श्रमदान?
हामीलाई त एकदम खुसी लागेको छ। यो धरान बसेको 23 वर्ष भयो।
हजुर हजुर।
अरूभन्दा नि धेरै उहाँहरूका साम्पाङ सरले चाहिँ एकदम राम्रो गर्नुभएको छ। हामीलाई सबै कुराको सुविधा छ होइन। धरान बसेको मैले बिहा गरेर 23 वर्ष भयो। 23 वर्षमा चाहिँ जे अहिले 3 वर्षसम्म चाहिँ धेरै राम्रो, धेरै कुरामा सुविधा छ। बाटोघाटो, पानी, गाडी घोडामा हिँड्दा धेरै सुविधा छ हामीलाई।
भनेपछि वान वे बनियो होइन, एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी छौँ हामी त। अर्को पालि पनि उहाँलाई जिताउने हो।
हजुर। ओहो।
मेरो घर चाहिँ यही धरान 15 गणतन्त्र बस्ती। एकदम खुसी छु हरेक कुरामा के। म धेरै पार्टीमा हिँडेँ, सङ्घर्ष गरेँ मैले, तर यसमै खुसी छौँ हामी।
हजुर। हो, भनेपछि पार्टीमा पनि हिँड्नुभयो।
धेरै हिँडेँ, धेरै हिँडेँ मैले, सबै पार्टीलाई चिनिसकेर होइन, सानो उमेरदेखिको। अहिले हर्क साम्पाङ सरलाई चाहिँ एकदम खुसी, उहाँलाई चाहिँ हृदयबाटै धेरै धेरै धन्यवाद छ है।
भनेपछि पार्टी र हर्क साम्पाङमा चाहिँ के फरक पाउनु भएको छ?
धेरै फरक, धेरै फरक भनौँ। हामीलाई पानीको कति दुःख थियो, बत्तीको कति सुविधा थिएन, बाटोमा हिँड्दाखेरि कति डरमर्दो हुन्थ्यो होइन। हामी ज्यान जोगाएर हिँड्नु कति डरमर्दो हुन्थ्यो पहिले है। यही ठाउँमा दिउँसै मान्छे मारेर हिँड्थे होइन, कति डराउँथ्यौँ हामी केटाकेटी थियौँ। अहिले त हामीलाई कुनैको डर भर लाग्दैन। एकदम उहाँले धेरै सुरक्षा दिनुभएको छ, ठाउँ ठाउँमा चोक चोकमा मान्छे खटाउनु भएको छ होइन।
डर लाग्दैन।
हातमा हात समाउँदाखेरि धेरै खुसी लाग्यो।
एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, मेरो शर्मिला धामी।
शर्मिला धामी।
हजुर।
हस् हस्, thank you, धन्यवाद। र यसै गरेर यहाँका तपाईँहरू पनि यहीँको स्थानीय हो नाना? नमस्कार।
धरान एकको हो।
ए धरान एकको हुनुहुन्छ। ओहो, भनेपछि धरान एकको आज चाहिँ यहाँनिर मेयर साहबको स्ट्याटस हेरेर आउनुभयो है।
हामी प्रायः आइरहेको, हजुर, हामी प्रायः जस्तो आउँछौँ बहिनी है, प्रायः रमाइलो लाग्छ।
ओहो, कस्तो लाग्छ त होइन एउटा स्ट्याटसले तपाईँहरू पनि आइरहनु भएको छ। घरको कामलाई कसरी म्यानेज गर्नुहुन्छ? एक त हजुर, ए घरको काम सकेर चाहिँ आउनुभएको।
घरको काम सकेर हजुर,
ओहो, भनेपछि हजुर घरमा सकियो र देशको लागि समय छुट्याएर आउनु भएको छ।
हजुर हजुर।
एकदमै। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो गङ्गा लिम्बू, धरान 1।
गङ्गा लिम्बू। ल धरान एक। ल हुन्छ, धन्यवाद। यहाँनिर मैले बुवा देखिरहेको छु। बुवा नमस्कार, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ?
नमस्कार हजुर। यहीँको
यहाँनिर श्रमदान भइरहेछ, काम भइरहेछ, कतिको खुसी हुनुहुन्छ त बुवा?
एकदम खुसी भएर त उत्तलदेखि हेरेर त्यहाँ खुसी लागेर आएको म पनि क्या। यहाँ तल हो मेरो घर, कञ्चन लाइन।
ए हजुर। हो, भनेपछि गर्दाखेरि हुँदो रहेछ होइन बुवा?
हुन्छ त।
हेर्नु त यो अब ठुलो बाढी आएको भए बस्तीमा पानी पस्थ्यो होइन, यो बस्तीमा पानी पस्न त छेक्नको लागि तपाईँको पनि योगदान छ बुवा।
त हजुर हजुर
एकदमै। ल बुवा हस्, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर धन्यवाद। हजुर धन्यवाद।
हजुरको नाम?
मेरो पदमबहादुर राई हो।
पदमबहादुर राई।
हजुर
ल हुन्छ, धन्यवाद।
हजुर।
यसै गरेर हाम्रो यहाँनिर श्यामा हुनुहुन्छ। नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
ल हाम्रो सक्रिय श्रमदाता पनि हुनुहुन्छ होइन? ल त
सक्ने त छुइनँ हौ, बुढी मान्छेले के
तपाईँको धरान कति हो?
15
ए धरान 15। आफ्नै ठाउँमा यहाँनिर श्रमदान भइरहेछ, कतिको खुसी हुनुहुन्छ श्यामा?
आफ्नै ठाउँमा हो। खुसी नि हौ, खुसी।
खुसी हुनुहुन्छ है? किनभने अरू ठाउँमा गइरहँदाखेरि हाम्रो वडामा पनि भइदियोस्, श्रमदाताज्यूहरू आइदियोस् भन्ने खालको भावना चाहिँ थियो कि थिएन?
अनि हो, किन नहुनु, सबैतिर हुनुपर्छ भन्ने छ नि।
है? एकदमै एकदमै। तपाईँ त गोर्खा चौतारीको उता मेम्बर पनि हुनुहुन्छ क्यारे?
गोर्खा चौतारी।
ल, गोर्खा चौतारीको मेम्बर हुनुहुन्छ हाम्रो। हजुरको नाम पनि भनिदिनु श्यामा।
मेरो नाम पर्मिला नेम्बाङ हो।
पर्मिला नेम्बाङ।
नेम्बाङ।
ल हुन्छ, धन्यवाद। र यसै गरेर यहाँनिर श्रमदाताको टी सर्ट लगाएर बसिरहनु भएको छ भने हाम्रो पुरानै श्रमदाता हुनुहुन्छ जस्तो होइन? ल एकदमै एकदमै।
पुरानै हो हजुर।
तपाईँको चाहिँ धरान कति?
धरान 1 हजुर।
धरान 1। ल ल, हाम्रो छ्यामा पनि यहाँनिर आइसक्नु भएको छ।
प्र्याक्टिस हो। हजुर
तपाईँ पनि भन्छ नमस्कार। हजुरको चाहिँ धरानै हो कि?
नमस्कार।
ए धरान यहीँ स्थानीय हुनुहुन्छ तपाईँ?
सबै धरानी 15 13 नम्बर
ए 13 नम्बर। ल, यसरी चाहिँ यहाँनिर असिन पसिन भएर घाम गर्नुभएको छ।
हामीलाई सहयोग गर्नुभएको छ नि त।
रगत होइन पसिनाले भिजाउ यो देश भन्नुहुन्छ मेयर साहबले होइन? पक्कै पनि पसिनाले चाहिँ भिजाउनु भएको छ।
त्यही हो, श्रम गरेर रगतले त के गर्छ र, विकास होइन विनाश निम्ताउँछ,
रगतले विकास होइन विनाश निम्त्याउँछ।
विनाश ल्याउँछ, पसिनाले विकास गर्छ। यो चाहिँ सत्य रहेछ। तर पनि आज पनि मान्छेहरूले विश्वास गर्नु भएको छैन, दुःख लाग्छ।
ओहो, अझै पनि विश्वास गरेको छैनन्। किन विश्वास?
विश्वास गर्ने त सहभागी भइसक्यो नि त अभियानमा, विश्वास नगर्नेहरूले चाहिँ पत्याउँदैन। तर उहाँहरू चाहिँ वास्तवमा भ्रममा हुनुहुन्छ। विकास कागजको खोस्टामा होइन, यसरी हामीले श्रम गरेर यो होइन, त्यो सिमेन्टको टुक्राहरू नदिनुहोस् ल, हुँदैन। र अब 84 आउँदैछ, जसले राम्रो काम गर्छ होइन उहाँलाई नै विजय गराउनु पर्छ देशैभरिबाट, 77 जिल्लाबाट होइन। र फेरि पनि कुरा मात्रै गर्ने पार्टीहरूको नेतालाई भोट हाल्यो भने विकास होइन, नेपाल अब सकिन्छ, जिरोमा आइसकेको छ।
अब जुन धरानमा
जिरोबाट देशलाई बचाउने हो भने काम गर्नु पर्यो।
भनेपछि अब जनता पनि सचेत हुनु पर्यो होला नि त होइन?
अति अति जरुरी छ, अति जरुरी छ। त्यसैले हामी पनि पार्टीको मेम्बरै थियौँ र छौँ पनि।
अहिले पनि हुनुहुन्छ। यो बोलिराख्दा
अहिले चाहिँ मैले स्वतन्त्र भइसकेको छुइनँ।
तपाईँलाई केही पर्दैन नि, केही भन्नु हुँदैन नि त।
मलाई पर्यो भने यो ढुङ्गाले हानेर नि व्यवस्था गर्छु।
हजुर। भनेपछि हजुरले पार्टी त्याग गरिसक्नु भयो हो?
अब लगभग हुन लागेको छ, 84मा चाहिँ छोड्ने।
84मा चाहिँ छोड्ने। ओहो, किन तपाईँ आफ्नै पार्टी?
84सम्म मैले किन नछोडेको भने बा 84सम्म मती सप्रिन्छ कि हाम्रो नेताहरूको भनेर पर्खिरहेको। र मेरो च्यालेन्ज पनि हो त्यो। फलाना एउटा भुइँ मान्छेले हामीलाई च्यालेन्ज गर्यो भने होइन, मैले केन्द्रदेखि लिएर प्रदेश, जिल्ला, नगर सबैतिरको मान्छे नेताहरूलाई चाहिँ म च्यालेन्ज दिन आएको छु क्या, हिँडिरहेको छु अभियानमा। 84सम्म उहाँहरूको चेतना फर्किन्छ, केही समय छ अझै पर्खिँदैछु।
फर्केन भने तपाईँ स्वतन्त्र हुने।
84मा एकदम पत्रकार सम्मेलन गरेर तपाईँहरूकै मिडियालाई राखेर स्वतन्त्र हुने, तर केही समय पर्खिरहेको छु।
भनेपछि हजुरको पार्टी पनि खुलाउन मिल्छ?
म पूर्व एमाले, पछि चाहिँ म एकीकृत समाजवादीमा थिएँ छु भनौँ न।
हजुर।
अहिलेसम्म चाहिँ मेम्बरसिप चाहिँ त्यागेको छैन, तर 84सम्म उहाँहरूको मती सप्रेन भने त्याग्ने।
के लाग्छ त हजुरलाई? अब एउटा तपाईँ पार्टीको भनौँ न सदस्य पनि हुनुहुन्छ, त्यसपछि अब यहाँ स्वतन्त्रले गरेको काम र पार्टीले गरेका कामहरूमा के फरक पाउनु भएको छ?
मलाई त्यो त धेरै फरक छ नि, आकाश जमिन बराबरकै फरक छ। पार्टीहरूले कहिलेकाहीँ यदा कदा श्रमदान अभियान केही सानोतिनो छिटो रूपमा गर्थे र अझै पनि केही पार्टीहरूले गर्दैछन् ठाउँ ठाउँमा। त्यो अभियान होइन। अभियान भनेको चाहिँ स्वतन्त्रकै मेयर साम्पाङ मेयर साहबले गर्नुभएको अभियान चाहिँ अभियान हो, श्रम अभियान हो।
अभियान हो, श्रम अभियान।
यो अभियान भनेको हामीले असारे भेल जस्तो भदौरे भेल जस्तो गरेर छोड्यो भने त्यसले परिवर्तन ल्याउँदैन, निरन्तरता हुनु पर्यो। हजुर, एकदम निरन्तरता हुनु पर्यो।
एकदमै एकदमै।
र हामी पनि श्रमदान गर्दैछौँ है भनेर कतिपय ठाउँमा मिडियामा हालेको देखियो। त्यो अभियान भनेको देखावटी हो। हामी श्रमदानको लागि चाहिँ यसरी अभियान देशैभरि गऱ्यो भने पार्टीले पनि गरौँ न, उहाँहरू त सत्तामा हुनुहुन्छ नि, उहाँसँग के छैन, उहाँसँग सबै थोक छ, शक्ति छ, आर्थिक रूपमा उहाँहरू होइन सबै आफू ढेकोटीको ताला चाबी उहाँको हातमा छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ, तर किन गर्नुहुन्न?
ओहो, भनेपछि तपाईँहरूले उहाँहरूले राम्रो काम गर्नुभयो, देश र जनताको लागि गर्नुभयो भने त जनताहरू पनि सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई।
एकदम म त पटक पटक भनिसकेँ, मैले हाम्रो एसटिभी रोज गार्डन बनाउँदा नि भनेको छु होइन, लगायत सबै वृक्षारोपण अभियानहरूमा नि भनेको छु। नेताहरूको दिमाग आऊ फर्कोस्, तपाईँ पार्टीमा हुनुहोस्, पार्टी नत्याग्नुहोस्, तर तपाईँ राम्रो काम गर्नुहोस्। मेयर साहबको अभियान जस्तै तपाईँले पनि चलाउनुहोस्, चलाउनुहोस्।
चलाउनुहोस्, जनता साथमा।
देश सबैको हो, जनता त साथमा छ, हुन्छ हुन्छ। तर भ्रष्टाचार गरेर हिजो चप्पल पड्काएर हिँड्ने नेताहरू काठमाडौँ पसेको आजको दिनमा उहाँहरूको चाहिँ काठमाडौँभरि महल हुने, त्यो पैसा कहाँबाट आयो?
एकदमै एकदमै।
त्यसको हिसाब किताब चाहियो नि हामीलाई। त्यो पैसा त आकाशबाट बसेको पनि होइन, मुनि बोट पनि छैन पैसाको, त्यो पैसा कहाँबाट आयो?
देश बेचेर बनाएको नि भ्रष्टाचार।
मलाई यही छ, बिमातीको कुरा यही छ, म मान्दिनँ। होला मेरो मिडियामा उहाँहरूले सुनेर मेरो कमेन्ट मलाई गर्लान्, तर मेरो चुनौती हो, 84सम्म बदलेनन् उनीहरू, सुध्रेनन् भने स्वतन्त्र हुन्छु।
सुन्नुभयो त?
मेरो सबै मान्छे स्वतन्त्रमा,
देशको माया छैन, देश
ओहो, एकदम
मेरो परिवार स्वतन्त्रमा, मेरो मान्छे सबै स्वतन्त्रमा ल्याउने हो क्या।
बेच्छन्।
एकदमै।
म त च्यालेन्ज छ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
पद्मा लिम्बू, पूर्व वडा सदस्य, 13 नम्बर वार्डको, नेकपा एमालेको अब एकदम क्रियाशील जिल्ला कमिटी सदस्यदेखि लिएर यस्तै यता कति सबै सबै बोकेर हिँडेको।
पद्मा लिम्बू। हस्, thank you, धन्यवाद। पूर्व हजुर।
तर म अब मेरो निष्कर्ष अब चाहिँ अब यो त्यो बाटोमा हिँडेर हुँदैन। अब देश बनाउने पनि यो अभियान हामीले तुरुन्तैको तुरुन्तै तुरुन्तैको तुरुन्तै चालु गरिहाल्नु पर्यो। त्यसो गर्यो भने अब लगभग हेर्नुहोस्, आज यो ग्याबिङ जाली लाउनु परेको भए हामीले बजेट ल्याएर गर्नुपर्ने लाखौँ रुपियाँको बजेटको काम हुन्थ्यो भने आज हामी श्रम गरिराखेका छौँ।
हजुर।
जनताले आफ्नो मानो खाएर समय दिनुभएको छ। यो भनेको महान काम हो क्या,
ओहो, एकदमै एकदमै खुसी लाग्यो हो हजुरसँग संवाद गर्नु पाउँदा।
महान काम हो यो श्रमदान।
हस्, thank you, धन्यवाद। ल ल, उहाँ हुनुहुन्छ 13 नम्बर वार्डको पूर्व सदस्य हाम्रो पद्मा लिम्बू हुनुहुन्छ।
ल हवस् त, तपाईँलाई पनि धन्यवाद।
र यसै गरेर बुवा छाता ओढेर यहाँनिर हेर्न आउनु भएको। बुवा नमस्कार, यहाँनिर हेर्नु आउनु भएको?
म अब बुढो भएछु, हेर्न आएको, म यहीँ नजिकै बस्छु।
ए, कस्तो लाग्यो त यो काम गरेको हजुरलाई?
एकदम हाम्रो अब म पनि राई लिम्बू गाउँमै जन्मेको हो कि, मेरो कहावत छ एउटा, सत्यमा बदमास हिरण्यकशिपु, त्रेतामा रावण, द्वापरमा पनि कंस दुष्ट हुनको, कलीमा ओली सुन।
हजुर
ओली अहिले कलीमा छ नि।
हजुर।
अब यो कहाँ आकाश कहाँ पताल। अब एमाले भनेको पार्टी कता हो, काङ्ग्रेस भनेको कता हो, अहिले मिलेर के गरे त देशमा भन्दाखेरि भ्रष्टाचार। भ्रष्टाचार पनि के हो कस्तो त भन्नु होला भनेदेखि यो राष्ट्रघाती देशद्रोही भनेका यिनीहरू हुन्। यिनीहरूलाई त म त राष्ट्रघाती देशद्रोही नै भन्छु।
किन बुवा, किन त्यसो भन्नुभएको नेताहरूलाई?
हत्तेरीका
तपाईँहरूले जिताएर पठाउनु भएको हो त नेताहरू।
त्यो त हो, तर चेली मेरो भनाइ के छ भने नि,
हजुर।
सत्य कामलाई कसैले पनि केही गर्न सक्दैन। जिताउनु त जिताए नि, म एउटाले जिताएको होइन त, म टिका लगाएको नेता होइन त, बुझ्नुभयो? म त एउटा स्वतन्त्र हर्क साम्पाङ जस्तै स्वतन्त्र मान्छे पो त, बुढो मान्छे, 85 वर्षको भएँ, 85मा हिँड्दैछु यो वैशाखबाट।
ओहो, बुढो मान्छे 85 वर्ष पुग्नुभयो।
म स्वतन्त्र मान्छे हुँ।
अनि तपाईँ 85 वर्ष पुग्नुभयो, मेरो हर्क साम्पाङले तपाईँहरूको लागि ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ, थाहा छ कि थाहा छैन?
बनाउँदै हुनुहुन्छ, तर यसो छ नि त चेली, मलाई त्यो गुनासो छैन, उहाँ बन्यो म पुग्न सक्दिनँ, तर म जस्तो अरू बुढापाका पुग्छन् नि, म त्यसमा सन्तोष छु।
हजुर हजुर, पुग्छन्, सन्तोष हुनुहुन्छ।
कुरो बुझ्नुभयो त?
भनेपछि मेरो हर्क साम्पाङले गरेको काम ठिक छ बुवा?
एकदम के छ के छ नि, म त अब पहिले यो माथि धन्यवाद ट्याङ्कीमा जाँदा हुँदाखेरि त म चाहिँ नि हेर्नुहोस् अपरेसन मात्रै 14 खेप भएँ चेली, अब ढाँट्ने कुरो छैन, मेरो तागत सागत छैन, म दबाईको भरमा बाँचेको छु, धुकधुकी मात्रै छ मेरो।
हजुर।
धन्यवाद ट्याङ्की बन्दाखेरि बुटी कुटेँ कति गएँ, अनि उहाँ तल क्याम्पदेखि वरको उसमा कति 22 लाख कि कति भनेको थियो अरे, त्यो 2 दिनमा हामीहरू सबैले ढुङ्गा लाइन लागेर बोक्यौँ, त्यो बनाइयो त्यो पुल लडेको। अनि अब माथि त जान सक्दिनँ चेली, मेरो एउटा खुट्टाले काम गर्दैन, त्यसले गर्दाखेरि।
ए ल, एकदमै एकदमै बुवा, खुसी लाग्यो तपाईँसँग गफ गरेर।
हजुर हजुर।
र हुन्छ बुवा, हजुरको नाम पनि भनिदिनु न।
ए मेरो नाम कृष्ण ढकाल, कृष्ण ढकाल, मिलन चोक आडा लाइनमा म सुकुम्बासी हुँ मान्छे।
कृष्ण ढकाल। ए
मेरो काहीँ पहाड मधेस काहीँ पनि केही पनि छैन, म सत्य सुकुम्बासी। खोज्नुपर्छ भने म भाटमा आए हुन्छ।
हुन्छ बुवा, हस्, thank you, धन्यवाद।
हजुर ल ल, हवस् हवस्।
ल ल, यतापट्टि चाहिँ हाम्रो ओखलढुङ्गा सेवा समाजको हुनुहुन्छ, उहाँहरू चाहिँ काम गरेर चाहिँ यसरी थाकेर अहिले यहाँनिर बसिरहनु भएको छ। ल तपाईँहरू थाकेर बस्नु भएको हो?
बहिनी थाक्यो है।
एकदमै अघिदेखि निरन्तर काम गरेको हुनुहुन्छ होइन?
हजुर हजुर
भनेपछि तपाईँहरू चाहिँ ओखलढुङ्गा सेवा समाजको हुनुहुन्छ होइन?
हजुर हजुर,
ल, नामै काफी छ।
नामै काफी छ, रमाइलो पनि।
भनेपछि ओखलढुङ्गाबाट आउनु भएको हो के हो तपाईँहरू?
हजुर
ओखलढुङ्गावासी हुनुहुन्छ के हो?
हजुर, ओखलढुङ्गावासी, अहिले हाल चाहिँ धरानै हो हामी, धरान 15।
ए भनेपछि जति पनि हाम्रो ओखलढुङ्गाबाट आउनुभयो धरानमा बसोबास गर्नेहरूको चाहिँ एउटा भनौँ न एउटा गठन, एउटा समाज बनाउनु भएको छ तपाईँहरूले।
हजुर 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 हजुर,
कति हुनुहुन्छ ओखलढुङ्गावासी यहाँ धरानमा?
हाम्रो होला हौ 200-300 घर होला सायद।
200-300 घर।
हजुर,
ओहो, तपाईँहरू यहाँनिर बसेको कति वर्ष भयो?
हामी बसेको लगभग म चाहिँ भयो 10-15 वर्ष भयो।
ए केहीको कामको सिलसिलामा आउनु भएको थियो कि के रोजगारी घर?
म कामको सिलसिला भने म पनि एउटा एक्स हो, इन्डियन आर्मीबाट रिटायर भएर बसेको, अहिले चाहिँ त्यत्तिकै बसिरहेको छु घरमै।
हजुर, अहिले त्यत्तिकै बसिरहनु भएको छ।
हजुर हजुर, यसो भ्याउँदा यता आइदिन्छु श्रमदान गर्नु, नभ्याउँदा चाहिँ घरमै त्यत्तिकै बस्छु त्यत्तिकै हो।
हजुर, कस्तो लाग्छ त यो श्रमदान, के जस्तो लाग्छ तपाईँलाई?
श्रमदान त एकदम राम्रो हो नि त। श्रम भनेको त सबैले यसरी मिलिजुली गऱ्यो भने तपाईँको मान्छेलाई पे दिएर लगायो भने यो लगभग 6 महिना लाग्छ होला यति यति ग्याबिङ लगाउनु। भनेपछि श्रमदानले तपाईँको त्यहाँदेखि यहाँसम्म लाउँदाखेरि कति छिटो भयो होइन, हातेमालो भयो। यो चाहिँ
बस्ती बच्यो, गाउँ बच्यो।
यो बस्ती बच्यो, गाउँ बच्यो, बस्ती त बच्यो बच्यो होइन। यो त जस्तै मेरो घर त अलिक उता नै छ होइन, अलिक बिचमै छ भनेपछि अरूको त बच्यो कमसेकम, हो कि होइन?
ओहो,
त्यही भएर चाहिँ हामीलाई धेरै रमाइलो लाग्यो यहाँनिर, एकदम खुसी।
खुसी हुनुहुन्छ। तपाईँहरूको सेवा ओखलढुङ्गा सेवा समाज पनि यहाँ नजिकै रहेछ होइन?
यहीँनिर छ हाम्रो पनि, यो नभए पनि हामी चाहिँ आइरहन्थ्यौँ।
आइरहनुहुन्छ।
हजुर हजुर, म धेरैचोटि भयो गएको चाहिँ, फर्स्ट टाइम चाहिँ आज यहाँ पनि आइदिउँ न भनेर आइदिएको।
ओहो, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो चाहिँ दावा तामाङ।
दावा तामाङ।
हजुर, thank you.
ल हुन्छ, हस्, thank you, धन्यवाद। ल ए सकियो, यहाँको पनि सकियो। अब हाम्रो लास्ट जाली एउटा तिनवटा अर्को रहेछ। ल ओहो, धेरै रहेछ आज अझै। ल यसरी चाहिँ यहाँनिर काम भइरहेको छ दर्शक महानुभावहरू। यहाँनिर उतापट्टि हाम्रो चाहिँ मेयर साहब नाच्दै हुनुहुन्छ।